यहाँबाट ट्युमर उयो भएर चाहिँ यहाँ यो पाइप लाएर झिकेको, यो पाइप हो यो।
ए अच्छा अच्छा। ए पाइप त्यो हो?
हजुर, यो पाइप लाएर झिकेको साह्रै हो।
अच्छा। अँ। ए।
अब फेरि जानुपर्छ, अब थुपार्नु पर्यो अलिअलि हो दादा, त्यसको लागि हजुर रडले आइन्छ, रडले आइँदैन हो।
पैसा रुपियाँ थुपार्नु पर्यो है। अँ। हामीलाई पनि भावुक बनाए आज भाइले है, किनकि उहाँ एकजना ब्रेन ट्युमर को बिमारीले उहाँ ग्रस्त हुनुहुन्छ अनि यस्तो बिमारी भए तापनि उहाँ अहिले सङ्घर्ष गरिरहेको छन् आफ्नो बिमारीसँग।
हजुर,
र यस्तो बिमारी भएर पनि उहाँ आज मिरिकको गोर्खे हाटमा आएर यसरी आफूले बनाएको चिजबिजहरू, काठहरूद्वारा बनाइएको चिजबिजहरू उनले बेच्ने गर्दछ। अनि
बिर्सिँदै गएको छ मान्छे अहिलेको मान्छेले। यो त भगवान्को चप्पल भन्छ, भगवान्को यसलाई त तपाईँले नयाँ घरतिर दैलोतिर लगाएर राख्दा हुन्छ।
अच्छा अच्छा। अच्छा।
यो चाहिँ भगवान्को आशीर्वाद भन्छ यसमा। हाम्रो उहिले बाजेहरूले भन्नुहुन्थ्यो भगवान्को आशीर्वाद भन्छ, तर अहिले पत्तो गर्दैन मान्छेले।
अँ। अहिले त यो त स्वास्थ्यको लागि पनि धेरै राम्रो हो नि भाइ है।
हजुर, राम्रो पनि हो हजुर।
अहिले त त्यो प्लास्टिकको चप्पलहरूले त धेरै नै नोक्सानहरू गरिरहेछन्।
ए धेरै नोक्सान गरेको छ नि, तर चिन्दैन।
त्यसै भगवान्ले लगाएको त होइन यो चप्पल है, ऋषिमुनिहरूले।
हजुर, अब हेर्नुहोस्, मलाई त्यस्तो रोग लागि लागि पनि यस्तो
अँ।
बनाउँछु हो। अब के गर्नु, बनाउनु कर लाग्छ हो। अब फेरि
भाइले के रोग लागेको छ एकपल्ट हाम्रो दर्शकहरूलाई भनिदिनुहोस्।
मेरो चाहिँ ब्रेन ट्युमर भएको हो।
हजुर हजुर।
अब यो ब्रेन ट्युमर उपचारहरू अब गर्नु जानुपर्छ फेरि उसमा जनवरीमा। अस्ति पनि गएर आएको, योभन्दा 2 महिना जस्तो, 2 महिना होइन 1 महिना अगाडि होला गएर आएको म उता उयसमा दिल्लीमा एम्समा।
ए अच्छा अच्छा अच्छा। अँ। अच्छा।
अब फेरि जनवरीमा बोलाएको छ, जनवरीमा फेरि जानुपर्छ त्यही उपचारको लागि हो।
ए। अँ। ए।
त्यही हो, एमआरआईहरू गरेर आउनु भनेको छ डक्टरले, त्यही हो।
अच्छा अच्छा अच्छा। ट्रिटमेन्ट चालु भएको त कति वर्ष भइसक्यो भाइको?
मेरो ट्रिटमेन्ट चालु भएको त मेरो त पहिला पनि ब्रेन ट्युमर अपरेसन भएको हो।
अपरेसन भएको? अच्छा।
हजुर, त्यही हो, अपरेसन हुँदा अब फेरि जान बोलाएको छ।
ए।
अब
खर्चहरू कति भइसक्यो खर्च?
खर्च त कति हो त्यस्तो त अब गन्ती छैन हजुर।
धेरै नै है। अँ।
भन्ना भगवान् जस्तै छ मेरो बाउआमा, भगवान् नै भन्छु म।
अच्छा। अँ।
त्यही हो, उहाँहरूले अहिलेसम्म जानु चाहिँ खेरो जानु चाहिँ देख्दैन। त्यही हो, यताउता मान्छेहरूले पनि मलाई फाल्टो मान्छेहरूले पनि धेरै सघाएको छ।
अँ।
मान्छे यहाँ वरिपरिको मान्छेहरू कति बाहिरतिरबाट पनि धेरै सघाएको छ।
अँ।
त्यही हो, अब म उहाँहरू आयो अरे भने त्यस्तो केही उयोहरू गर्नु सक्छु मैले। म चाहिँ तर यति चाहिँ हो, म बिर्सिन्छु, मेनली चाहिँ बिर्सिन्छु। मलाई त्यस्तोको याद दिलायो भने म या उयो भइहाल्छ, त्यस्तो छुइनँ म, त्यही भन्छु दा।
अच्छा अच्छा। ए। विशेष त बिर्सिन्छ भाइले है, बिमारीले गर्दाखेरि।
हजुर, हजुर, बिमारले गर्दा बिर्सिन्छु।
अँ।
मैले देखिबसेको कुरो याद हुन्छ, त्यो एकपल्ट दुईपल्ट त्यस्तो भने याद बिर्सिन्छ, त्यही हो, याद बस्दैन।
अँ। अँ। अच्छा। अँ।
मेरो पहिला यहाँबाट ट्युमर उयो भएर चाहिँ यहाँ यो पाइप लाएर झिकेको, यो पाइप हो यो।
ए अच्छा अच्छा। ए पाइप त्यो हो?
हजुर, यो पाइप लाएर झिकेको साह्रै हो।
अच्छा। अँ। ए।
अब फेरि जानुपर्छ, अब थुपार्नु पर्यो अलिअलि हो दादा, त्यसको लागि हजुर रडले आइन्छ, रडले आइँदैन हो।
पैसा रुपियाँ थुपार्नु पर्यो है। अँ। अँ।
खै अब के भन्नु दादा, त्यही हो।
ठिकै हो। अच्छा, धेरै दुःखको एकदमै हामीलाई पनि भावुक बनाए आज भाइले है, किनकि उहाँ एकजना ब्रेन ट्युमर को बिमारीले उहाँ ग्रस्त हुनुहुन्छ अनि यस्तो बिमारी भए तापनि उहाँ अहिले सङ्घर्ष गरिरहेको छन् आफ्नो बिमारीसँग।
हजुर।
र यस्तो बिमारी भएर पनि उहाँ आज मिरिकको गोर्खे हाटमा आएर यसरी आफूले बनाएको चिजबिजहरू, काठहरूद्वारा बनाइएको चिजबिजहरू उनले बेच्ने गर्दछ। अनि एक प्रकारले उनी हाम्रा भाइ निराश पनि हुन्छन्, किनभने अहिलेको यो प्लास्टिकसँग सङ्घर्ष गर्दै आइरहेको यस जुन सरसामानहरू छ, मानिसहरूले कतिवटा नकिन्ने, कतिवटा उनीहरूले बेसी दाम भयो भनेर भन्ने एउटा एक प्रकारको उहाँको निराशापन पनि उनमा एउटा छाएको छ। र उनी चाहन्छन् प्लास्टिकदेखि मुक्त गराउन चाहन्छन् मिरिकलाई, अनि मिरिकलाई रोगदेखि पनि आफू जुन रोगसँग सङ्घर्ष उनी सङ्घर्षमा छन् उनी रोगदेखि, र त्यस्तो रोगहरू अरूलाई पनि नलागोस् भनेर उनी यो प्लास्टिकदेखि मुक्त पनि गराउन चाहन्छन्। र उनको सङ्घर्ष यात्रा अझै पनि चलिरहेको छ है। र हामी उहाँलाई शुभकामना दिन्छौँ, भगवान्को आशीर्वाद उहाँमा रहोस् र फेरि पनि उहाँ ट्रिटमेन्ट गर्नु जानेछन् र चाँडै नै जानेछन् अनि गएर फेरि स्वस्थ भएर आओस् भन्ने हामी सबै दर्शकहरूले उनको निम्ति प्रार्थना पनि गरिदिने हामी यहाँबाट अनुरोध गर्दछौँ। धन्यवाद।